མི འབྱུང ཅིང ཐུགས ཀྱི བསམ པ འགྲུབ པ། མཆོག དང ཐུན མོང དངོས གྲུབ སྩལ དུ གསོལ།
स्वास्थ्य क्षेत्रमा क्रान्ति, सातै प्रदेशमा एकैपटक 396 आधारभूत अस्पतालको शिलान्यास भएको छ। अहिलेसम्म अस्पताल नभएका सबै स्थानीय तहमा 5, 10 र 15 शय्याका आधारभूत अस्पताल बनाउने योजना अनुसार 58 अर्ब बजेट अनुमान गरिएको र यो आयोजनाबाट एकै डिजाइनका सबै अस्पताल 2 वर्षभित्र सञ्चालन गरिसक्ने नेपाल सरकारको लक्ष्य रहेको छ र स्वास्थ्य क्षेत्रमा यसरी क्रान्ति नै गर्न सफल भएको छ नेपाल सरकार। यसैबीच इलामको सूर्योदय नगरपालिकाको फिक्कलमा पनि 15 शय्याको अस्पतालको शिलान्यास भएको छ। सूर्योदय नगरपालिका फिक्कलमा बन्न लागेको 15 सयको अस्पतालको नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता प्रदेश नम्बर 1 का नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता सांसद तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले शिलान्यास गर्नुभएको छ। अहिलेको वर्तमान सरकारले देशव्यापी रूपमा सबै पालिकाको स्वास्थ्य पूर्वाधार विस्तार गर्ने महत्त्वपूर्ण कदम चालेको र त्यही कार्यक्रम अन्तर्गत सबै पालिकाहरूमा 5 देखि 15 शय्यासम्म अस्पताल बनाउने कार्य अनुसार देशभर अस्पताल भवन शिलान्यास भएको उहाँले बताउनु भएको छ र यो कार्यक्रम निकै महत्त्वपूर्ण उपलब्धि भएको बताउँदै अस्पतालको शय्याहरू थप गर्न र अरू कुराको विकास गर्न नगरपालिकासँगको सहकार्यमा आफू सधैँ प्रयत्नशील रहने पनि उहाँले बताउनु भएको छ। सूर्योदय नगरपालिकाको फिक्कलमा निर्माण हुन लागेको 15 सयको अस्पतालको नेता खनालले शिलान्यास गर्नुभएको हो। संघीय सरकारको देशव्यापी कार्यक्रम अनुसार निर्माण हुन लागेको उक्त अस्पताल करिब 18 करोडको लागतमा बन्ने सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राईले जानकारी दिनुभएको छ। यता सोही अवसरमा नेता खनालले प्राथमिक स्वास्थ्य केन्द्र फिक्कलमा सुरु भएको डेन्टल सेवाको पनि उद्घाटन गर्नुभएको छ। सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राईको अध्यक्षता तथा नेकपा वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा संविधान सभा सदस्य रविन्द्र कोइराला, जिल्ला समन्वय समिति इलामका उपप्रमुख चित्रकला बराइली, नगर उपप्रमुख दुर्गादेवी भट्टराई, इलामका प्रमुख जिल्लाधिकारी तुलसीराम सेनाई, नगरका पदाधिकारी, नगरवासी, स्वास्थ्यकर्मी लगायतको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा आफ्नो भनाइ राख्नुहुँदै नेकपाका वरिष्ठ नेता झलनाथ खनाल।
थालनी गरेका छौँ। अहिलेको वर्तमान सरकारले देशव्यापी रूपमा सबै पालिकाहरूमा स्वास्थ्यको पूर्वाधारहरूलाई विस्तार गर्ने एउटा महत्त्वपूर्ण कदम चालेको छ। त्यो पूर्वाधार विस्तार गर्ने क्रममा सबै पालिकाहरूमा 5 शय्यादेखि 15 शय्याका हस्पिटलहरू विस्तार गर्ने राष्ट्रव्यापी योजना बनाएको छ र त्यो अभियानमा अहिले ठुलो सङ्ख्यामा हामीले आज नै राष्ट्रव्यापी रूपमा यी हस्पिटलहरूको शिलान्यास गरिरहेका छौँ। र इलाम जिल्लामा पनि हामीले अहिले सूर्योदयको यहाँ रहेको हस्पिटलको शिलान्यास गऱ्यौँ। आज नै हामीले यो आँखा उपचार केन्द्रको पनि उद्घाटन गरेका छौँ। यो दुईटा उद्घाटनको निम्ति म सबभन्दा पहिले यहाँहरू सबैलाई, खास गरिकन सूर्योदय नगरपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, सूर्योदय नगरपालिकाको परिवारलाई, जनप्रतिनिधि साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामीले एउटा महत्त्वपूर्ण उपलब्धिको थालनी गरेका छौँ। अब यसलाई राम्ररी हामीले निर्माण गर्न सक्नुपर्छ। चाँडोभन्दा चाँडो निर्माण गर्ने काममा नगरपालिकाले राम्ररी भूमिका निर्वाह गरोस् भन्ने म चाहन्छु। एकदमै निट एन्ड क्लिन ढङ्गले यो निर्माण होस्, समयमा निर्माण होस्, ताकि हामीले यो क्षेत्रका जनतालाई सेवा प्रवाह गर्ने कुराहरूमा हामी प्रभावकारी ढङ्गले काम गर्न सकौँ र त्यस्तो ढङ्गले अगाडि बढ्नुको लागि म हार्दिक आग्रह पनि गर्न चाहन्छु। साथसाथै आज हामीले यो कार्यक्रम त्यस्तो बेलामा हामीले शिलान्यास गरेका छौँ, उद्घाटन गरेका छौँ, जुन बेला सिङ्गो विश्वमा अत्यन्त ठुलो महामारीका रूपमा कोभिड-19 अहिले विश्वव्यापी रूपमा फैलिएको छ। यो प्रकोपहरू वास्तवमा मानव जातिले अहिले मात्र होइन, पटक पटक सामना गर्नु परेको छ, सामना गर्दै आएका छौँ। कहिले विभिन्न खालका प्राकृतिक प्रकोपहरू हामीले बिहोर्नु पर्ने हुन्छ, कहिले बाढी पहिरो आउँछ, कहिले ठुल्ठुला महामारीहरू आउँछन्। यी महामारीहरूमध्ये यो कोभिड-19 अहिले विश्वव्यापी रूपमा आएको, स्वास्थ्य क्षेत्रमा आएको अत्यन्त ठुलो महामारी हो। यो महामारीमा 6 करोड, विश्वका 6 करोड जनता अहिले आक्रान्त भइसकेका छन्।
र करिब करिब 14 लाख मान्छेहरूको निधन भइसकेको छ। हाम्रो देशमा मात्रै पनि ठुलो सङ्ख्यामा अहिले लाखभन्दा बढी मान्छेहरू आक्रान्त भएको अवस्था छ र अझै पनि यो बढिरहेको छ। र त्यसरी नै हामीले थुप्रै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई गुमाइसकेका छौँ। हजारभन्दा बढी मानिसहरूको निधन भइसकेको छ भने इलाम जिल्लामा मात्रै पनि आज मैले भर्खरै सूचना पाए अनुसार हामीले 13 जनाको निधन भोगिसकेको अवस्था छ। म यहाँहरू सबैको तर्फबाट र मेरो आफ्नो तर्फबाट हाम्रो यो क्रममा आक्रान्त भएर निधन हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जो साथीहरू अहिले यो कोभिडबाट आक्रान्त हुनुभएको छ उहाँहरूप्रति म हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरू सबैलाई म के आह्वान गर्न चाहन्छु भने आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउनुको लागि आफूलाई सोसियल डिस्टेन्सिङमा राख्ने, एउटा निश्चित दूरीमा बस्ने, निश्चित किसिमका परहेजहरू हामीले चाहिँ पालना गर्ने कामहरूमा हामी सबैले पालना गर्नुपर्छ। अहिले WHO ले विश्वव्यापी रूपमा जुन प्रकारका निर्देशनहरू जारी गरेको छ, त्यसरी नै हाम्रो स्वास्थ्य मन्त्रालयले जुन प्रकारका निर्देशनहरू जारी गरेको छ, ती निर्देशनहरूलाई परिपालना गर्ने कामहरूमा हामी कुनै पनि कसर बाँकी नराखौँ। हरेक गाउँघरमा पनि प्रत्येक परिवारहरूलाई सचेत बनाऊ। सबभन्दा ठुलो कुरा भनेको हाम्रो स्वास्थ्य हो। स्वास्थ्य नै सबभन्दा ठुलो सम्पत्ति पनि हो। हामीले स्वास्थ्य जोगायौँ भने मात्रै हामी केही कामहरू गर्न सक्छौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो कुरालाई गम्भीरतापूर्वक लियौँ। यद्यपि अहिलेसम्म हामीले संसारव्यापी रूपमा हेर्दा मृत्युदर 2-3% भन्दा बढी छैन। जतिलाई यो रोगले लागेको छ त्यसमध्ये 2-3% मानिसहरू मरेका छन्। तर 2-3% मर्नेहरूमा पनि के छ भने कसै कसैलाई यो रोगले छोइसकेपछि अत्यन्त नराम्रो ढङ्गले आक्रमण गर्दो रहेछ, बाँच्नै कठिन बनाउँदो रहेछ। चाहे त्यो बच्चा होस्, चाहे त्यो युवा होस्, चाहे त्यो बुढापाका किन नहुन्, उनीहरू कसैलाई पनि यसले बाँकी नराख्दो रहेछ। त्यसो हुनाले हामी सबैले एकदमै सतर्कतापूर्वक जानुपर्ने जरुरत छ। यो कुराहरूलाई समेत ध्यानमा राखेर सरकारले हाम्रो देशको स्वास्थ्य पूर्वाधारलाई अझ व्यापक बनाउने, सुदृढ गर्ने यो अभियान अहिले चलाइरहेको छ। हामीले यद्यपि यो कुरामा अलिकति ढिला भयो, अहिले 10 महिनाको अवधि हामीले पार गरिसकेका छौँ। 10-10 महिना हामी यो महामारीबाट आक्रान्त भएका छौँ। सुरुमा नै यस्ता कदमहरू चालेर सरकारले हाम्रो अघिको यो सालको बजेट ल्याउँदाखेरि नै यो ढङ्गले ल्याउनु पर्ने आवश्यकता चाहिँ थियो। तर पनि बिस्तारै बिस्तारै यति ठुलो मात्रामा हाम्रो देशमा पनि यो आक्रमण होला, यसरी चाहिँ फैलिएला भन्ने त्यस्तो अनुमान पहिला सुरुमा सरकारले गर्न सकेन। त्यसकारणले त्यति बेला हामी सहरी विकासको आधारमा चाहिँ मन्त्रालय अन्तर्गत यी योजनाहरू अगाडि बढाउने कुराहरू गरिरहेका थियौँ। त्यो सीमित मात्रै भयो, तर चाहिँ नि पछि गएर स्वास्थ्य मन्त्रालयले समेत महसुस गर्यो। हामीले संसदमा पनि यी कुराहरू उठायौँ, पार्टीको तर्फबाट पनि कुराहरू उठायौँ। यी सबैको कुराहरूलाई ध्यानमा राखेर सरकारले अहिले विस्तृत रूपमा राष्ट्रव्यापी रूपमा सबै पालिकाहरूलाई प्रभावित पार्ने गरिकन, समेट्ने गरिकन यो पालिकाहरूमा स्वास्थ्य अस्पतालहरू निर्माण गर्ने कामहरूको योजना बनाएको छ। त्यो योजनालाई आजबाट कार्यान्वयनको थालनी भएको छ। यो राष्ट्रव्यापी एउटा अभियान हो। त्यो अभियानको थालनीमा हामी पनि सहभागी भएका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र हामी वास्तवमा एउटा सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्न चाहन्छौँ। यो समाजलाई जनजन सुखी कसरी बनाउने, त्यो सुखी बनाउने दिशामा हामी अगाडि बढ्न चाहन्छौँ। हामी बाटाघाटाहरू बनाइरहेका छौँ हरेक वार्डहरूमा। सूर्योदयमा पनि मैले निरन्तर सूचना लिइरहेको छु, तपाईँहरूले सबै वार्डहरूमा बाटाघाटाहरू निर्माण गर्ने कामहरू दृढतापूर्वक अगाडि बढाइरहनु भएको छ। सूर्योदय नगरपालिकामा प्रत्येक वार्डहरूमा तपाईँहरूका कार्यालय, अफिस कार्यालयहरू बनिसकेका छन् या बन्दैछन्। यो प्रक्रिया पनि तीव्रता साथ अगाडि बढिरहेको छ। त्यसरी नै हामी विद्युतीकरण गर्ने कामहरूमा पनि निरन्तर अगाडि बढिरहेका छौँ। अब क्रमशः हामी यो सिङ्गो देशलाई विद्युतीकरण गर्ने अभियानमा छौँ। अहिले सबैतिर उज्यालो बनाउने, सिङ्गो देशलाई उज्यालो बनाउने अभियानमा हामी लागिरहेका छौँ र सूर्योदय नगरपालिका पनि कुनै पनि घर बाँकी नराखिकन हामी विद्युतीकरण गर्ने अभियानमा छौँ। यो अभियान अगाडि बढ्दैछ। त्यसरी नै स्वस्थ खानेपानी कसरी प्राप्त गर्ने, सबै जनतालाई त्यो खानेपानी पुर्याउने कुराहरूमा पनि हामी निरन्तर लागिरहेका छौँ र हरेक परिवारले कसैले पनि कुनै पनि आफ्ना बालबच्चाहरूलाई पढ्नबाट वञ्चित नगराउने, वञ्चित गराउने स्थिति नहोस् भनेर हामी ध्यान दिइरहेका छौँ र शिक्षालाई सर्वसुलभ कसरी बनाउने र शिक्षालाई तल्लो स्तरमा खास गरिकन माध्यमिक तह +2 सम्म हामी निःशुल्क बनाएर अगाडि बढाउने र क्रमशः माथिसम्म पनि शिक्षालाई निःशुल्क बनाउँदै जानुपर्छ। हामी क्रमशः अगाडि बढ्ने दिशामा अगाडि बढिरहेका छौँ। त्यसरी नै स्वास्थ्य क्षेत्रमा पनि हामीले कसरी सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराउने, हाम्रा पूर्वाधारहरूलाई कसरी विकास गर्ने, विस्तार गर्ने, हाम्रो चाहिँ खास गरी स्वास्थ्य कर्मीहरू यो क्षेत्रमा आवश्यक पर्ने जनशक्तिलाई कसरी विस्तार गर्ने, यी कुराहरूमा पनि हामी निरन्तर लागिरहेका छौँ र विकास र निर्माणका कामहरूलाई हामी अगाडि बढिरहेका छौँ। यो अगाडि बढाउने क्रमको पछिल्लो अवधिमा खास गरी यो पछिल्लो निर्वाचन जो भएको छ त्यो निर्वाचन पछाडि यसमा राष्ट्रव्यापी रूपमा नै तीव्रता आएको छ। यो तीव्रतालाई हामी झन्झन बढाउँदै लिएर अगाडि बढ्छौँ र यो देशलाई साँच्ची नै एउटा समृद्ध सुखी देशका रूपमा कसरी रूपान्तरण गर्ने त्यो कुरामा हामी लागिरहेका छौँ। अब यो बेलामा हाम्रा सामु आज हामी म धेरै कुराहरू भन्न चाहिरहेको छैन, अरू थुप्रै कुराहरू तपाईँहरू समक्ष भन्न त मन लागिरहेको छ, तर मसँग अहिले समयको अभाव पनि छ। म अहिले माईमा पनि जाँदैछु, माई नगरपालिकामा पनि, र यो दुईटा नगरपालिकामा पुगेर यो दुईटै ठाउँका अस्पतालहरूको शिलान्यास गरेर आज नै मैले काठमाडौँ पुग्नुपर्नेछ।
नगर प्रमुख रणबहादुर राईले अस्पतालको केही जग्गा अपुग भएकोले हाललाई 1500 को मात्रै बनाउने काम अगाडि बढाएको भए पनि पूर्व प्रधानमन्त्री खनाल र नगरको पहलमा चाँडै नै 25 वा सोभन्दा माथि शैय्याको अस्पताल बनाउनेतर्फ केन्द्रित रहने बताउनुभयो। उहाँले अस्पताल निर्माणको यो चरणसम्म आइपुग्दा साथ दिने नेता खनाल नगरका पदाधिकारी नगरवासी सबैमा धन्यवाद दिनुभयो। प्राथमिक स्वास्थ्य केन्द्रकै साथमा बन्न लागेको भवनको लागि अहिले केन्द्रको नाममा 9 रोपनी 2 आना जग्गा रहेको र मापदण्ड अनुसार सो जग्गा 15 शैय्याको मात्रै अस्पताल निर्माण गर्न सकिने देखिएको पाइएको छ। नगर प्रमुख रणबहादुर राई।
वडाका कार्यालयहरू थिएन, झन्डै झन्डै आधीभन्दा बढी वडा कार्यालयहरू निर्माण गर्नुपर्ने थियो। त्यसै गरी हामीसँग आधारभूत स्वास्थ्य चौकीहरू थिएन, त्यसको पनि निर्माण गर्नुपर्ने थियो। त्यसै गरी यो सूर्योदय नगरपालिका यस्तो नगरपालिका हो जुन चाहिँ सूर्योदय नगरपालिका नेपालकै पहाडी जिल्लाको सबैभन्दा बढी जनसङ्ख्या हुने मध्येको एउटा नगरपालिका भएको हुनाले यहाँ एउटा अस्पतालको पनि अति आवश्यकता थियो। सूर्योदय नगरपालिका यी सबै कुराहरूलाई समेट्ने गरी कसरी जान सकिन्छ भन्ने बारेमा व्यापक घनीभूत छलफल गर्दै अगाडि बढ्यो। सूर्योदय नगरपालिकाले आज साना साना कुराहरू जस्तै सूर्योदय नगरपालिकाको पार्श्वचित्र बनाउने, सूर्योदय नगरपालिकाका आधारभूत योजनाहरू बनाउने, सूर्योदय नगरपालिकाको एउटा दीर्घकालीन योजना बनाउने, सूर्योदय नगरपालिकाको एउटा आवधिक योजना बनाउने, सूर्योदय नगरपालिकाको वार्षिक योजना बनाउने, त्यो योजनाहरूमा के के कुराहरूलाई समेट्दै जाने भन्ने बारेमा निकै ठुलो चुनौतीहरू रहेको थियो। आज सूर्योदय नगरपालिका ती चुनौतीहरू कसरी पार लगाउन सकिन्छ भन्ने बारेमा आवधिक योजना तयार गर्दै आफ्ना कार्यक्रमहरू अगाडि बढाउँदै गइरहेको छ। यही कार्यक्रम अन्तर्गत आज हामीले यो सूर्योदय नगरपालिकाको फिक्कलमा 15 शैय्याको अस्पतालको शिलान्यास गरेका छौँ। त्यसको निम्ति विशेष भूमिका खेल्नुहुने स्वास्थ्य समितिका संयोजक पेमा उगेन लामा, त्यसै गरी कार्यपालिकाका सम्पूर्ण सदस्यहरू, त्यसै गरी विशेष धन्यवाद म पूर्व प्रधानमन्त्री माननीय झलनाथ खनाललाई दिन चाहन्छु। अहिले हामी निकै जटिल परिस्थितिमा छौँ। यो कोभिडको कारणले गर्दाखेरि, कोभिड-19 को कारणले गर्दाखेरि हाम्रो सबै कार्यक्रमहरू अगाडि बढाउन सकेका छैनौँ।
यही महिना, यही 2 महिनाभित्रमा हाम्रो कम्तीको पनि 100 करोडको कार्यक्रमहरू शिलान्यास गर्ने अथवा प्रारम्भ गर्ने योजनाहरू थियो। तीमध्ये जुन चाहिँ आज बन्दै गरेको अस्पताल यो झन्डै झन्डै 18 करोडमा बन्नेछ। त्यसै गरी हाम्रो केही 18 गते यो कन्याममा टी टेस्टिङ तथा प्रमोसनल सेन्टर भनेर त्यो झन्डै 23 करोडको लागतमा बन्दैछ भने अर्को हाम्रो यो सूर्योदय नगरपालिकाका सम्पूर्ण नागरिकको आधारभूत आवश्यकता खानेपानी पनि हो। यो खानेपानीको आवश्यकतालाई पूर्ति गर्नुपर्छ, सबै ठाउँमा खानेपानी पुर्याउनुपर्छ भन्ने हेतुले झन्डै 65 करोडको लागतमा हाम्रो कार्यक्रमहरू यही महिना र यही केही समयभित्रमा यसको शिलान्यास गर्ने, उद्घाटन गर्ने कार्यक्रम रहेको थियो। तर कोभिड-19 को कारणले गर्दा केही समय पछि सरेको छ। यो हामीले सूर्योदय नगरपालिकाले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको बीचमा समन्वय गरी र सहकार्य गर्दै र एक आपसको सहअस्तित्वको पनि मूल्याङ्कन गर्दै हामीले यो कार्यक्रमहरू ल्याएका थियौँ। यो 100 करोडको आयोजनाहरू जुन चाहिँ नगरपालिकाको आफ्नो कार्यक्रमदेखि बाहेकका कार्यक्रम मात्रै हुन्। यस्ता करोडौँका कार्यक्रमहरू अझै सूर्योदय नगरपालिकाले प्राप्त गर्दै जाने जानकारी पनि गराउन चाहन्छु। किनभने हामीसँग सङ्घमा हाम्रो यो क्षेत्रको प्रतिनिधि माननीय झलनाथ खनाल हुनुहुन्छ। उहाँले सूर्योदय नगरपालिकाको विकासको, पूर्वाधार विकासको लागि, यहाँका विविध अन्य विकासहरूको निम्ति सक्दो सहयोग गरिरहनु भएको छ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु, नगरपालिका विशेष धन्यवाद दिन चाहन्छ। र आज हामीले जुन चाहिँ यो 15 बेडको जुन चाहिँ अस्पतालको शिलान्यास गरेका छौँ, यो 15 बेडको मात्र होइन, यसको एउटा निर्देशिका रहेको छ। निर्देशिकाले के भन्छ भने जहाँ वार्षिक 50,000 भन्दा बढी सेवाग्राहीहरू आउँछन् अथवा पेसेन्टहरू आउँछन्, त्यो अस्पताललाई क वर्गमा रूपान्तरण गर्नुपर्छ। क वर्गमा रूपान्तरण भनेको कम्तीको पनि 26 देखि 50 पनि हुन सक्छ अथवा 25 देखि माथिका शय्याहरू हुन सक्छ। त्यसका निम्ति हामीले योभन्दा पहिल्यै पहल नगरेको चाहिँ होइन, हामीले पहल गरेका थियौँ, तर हामीसँग यो ठाउँमा अलिकति जग्गाको अभावको कारणले गर्दाखेरि यो ठाउँमा हामीसँग 9 रोपनी 2 आना मात्रै जग्गा भएको हुनाले अहिले 15 रोपनी 15 शय्याको भए पनि यसलाई सुरुवात गरौँ भन्ने हेतुले हामीले यसको आज शिलान्यास गरेका छौँ। तर अहिले केही निर्देशिकाहरू परिवर्तन भएर आएको छ। यदि यही ठाउँमा हामीले कम्तीको पनि 25 बेडभन्दा माथि, 25 शय्याभन्दा माथिको अस्पताल बनाउनका निम्ति 6100 स्क्वायर मिटर जग्गा चाहिने र त्यो भनेको झन्डै झन्डै 12 रोपनी भन्दा बढी हुन्छ। तर कार्यविधि थोरै परिवर्तन भएर आएको छ, निर्देशिका थोरै परिवर्तन भएर आएको छ। यदि हस्पिटलभन्दा 500 मिटर भित्रमा कुनै त्यस्तो संरचना बनाउन सकिन्छ भने, थप संरचना बनाउन सकिन्छ भने त्यसलाई पनि मान्यता दिन सकिन्छ भनेको हुनाले यो सूर्योदय नगरपालिका बन्दा बन्दै 25 बेडभन्दा माथिको, 25 शय्याभन्दा माथिको चाहिँ यो अस्पताल निर्माण हुनेमा हामी ढुक्क रहेका छौँ। त्यसको निम्ति हाम्रो साथमा हुनुहुन्छ माननीय झलनाथ खनाल, पूर्व प्रधानमन्त्री हुनुहुन्छ। र अर्को सूर्योदय नगरपालिकाले यो जुन चाहिँ स्वास्थ्यको क्षेत्रमा प्रत्येक वडामा हामीले स्वास्थ्य चौकी निर्माण गर्ने अभियानमा लागेका छौँ। अहिले हामीसँग 14 वडा जिल्ला, 14 वडाहरूमध्ये वडा नम्बर 13 र वडा नम्बर 9 देखि बाहेक अन्य सबै ठाउँमा हामीले स्वास्थ्य चौकीहरू निर्माण गरिसकेका छौँ। र 13मा पनि जग्गा प्राप्त भइसकेको छ, 9मा पनि प्राप्त गर्नका निम्ति त्यहाँ पहल भइरहेको छ भने हामीसँग सडकमा रहेका जुन चाहिँ हाम्रा स्वास्थ्य कार्यालयहरू थियो, त्यो स्वास्थ्य कार्यालयलाई अलिकति व्यवस्थित बनाएर अलिकति तल गाउँ गाउँमा लाने, अलिकति टोल टोलमा पुर्याउने योजनाका साथ हामीले अगाडि बढेका छौँ। र सूर्योदय नगरपालिकामा रहेका सम्पूर्ण नगरवासीले यो आधारभूत स्वास्थ्यबाट वञ्चित हुन नपरोस् भन्ने यो एउटा हेतुका साथ, उद्देश्यका साथ, लक्ष्यका साथ नगरपालिका अगाडि बढिरहेको छ।
कार्यक्रममा स्वास्थ्य समिति संयोजक तथा वार्ड नम्बर 10 का वार्ड अध्यक्ष पेमा ओगेन लामा भाइचुङले आफ्नो भनाइहरू राख्दै स्वास्थ्य संस्थामा प्राथमिक स्वास्थ्य केन्द्रकै परिसरमा 15 शय्याको अस्पताल बनाउँदै गर्दा गर्नु परेको मेहनत र विभिन्न क्षेत्रबाट प्राप्त भएको साथ सहयोगप्रति धन्यवाद ज्ञापन गर्नुभएको थियो।
पर्ने अवस्था र यहाँनिर एउटा चाहिँ के भने विभिन्न हातखुट्टा भाँचियो अथवा चाहिँ बहिरङ्ग सेवा नहुँदा अथवा यहाँनिर चाहिँ मेडिकल डाक्टर मात्र भएर सर्जन र हाम्रो चाहिँ अलिकति एमडी सम्मको चाहिँ एउटा सानो सर्जरी अथवा चाहिँ सानो एउटा चाहिँ गर्भवती महिलालाई चाहिँ सुत्केरी गराउनु पनि एउटा चाहिँ व्यवस्था थिएन। हामीसँग सीमित साधन र स्रोतमा चाहिँ सुत्केरी गराइरहेको अवस्थामा यो ग्रामीण भेगका हामी अझ यो इलाम जिल्लाकै चाहिँ सुगम क्षेत्रमा बसेको सूर्योदय नगरपालिकाको फिक्कल मात्र नभएर यस क्षेत्रमा चाहिँ आस्था राख्ने यो सूर्योदय नगरपालिकासँग सम्बन्धित र यो क्याचमेन्टभित्र विभिन्न स्थानीय पालिकाहरू, नजिकका पालिकाहरू, माइजोकमे गाउँपालिका, इलाम नगरपालिका लगायतका क्षेत्रले पनि यहाँबाट चाहिँ सेवा लिइरहेको अवस्था चाहिँ हो। तर के छ भने हामीसँग चाहिँ पर्याप्त साधन स्रोत, एमडिजिपी डाक्टर चाहिँ स्पेसलिस्ट डाक्टरहरू नहुँदाखेरि चाहिँ यहाँनिर चाहिँ यहाँका चाहिँ ग्रामीण यहाँका चाहिँ जनताहरूले चाहिँ विभिन्न समस्या भोग्नुपर्ने अवस्था चाहिँ भइरहेको थियो। र आज हामी एउटा सौभाग्य ठान्छौँ, आज एउटा चाहिँ आजको यो दिनमा जसरी राज्यले चाहिँ स्थानीय तहमा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई चाहिँ अपग्रेड गरेर 15 शय्या, 25 शय्या लगायतको चाहिँ 50 शय्यासम्मको चाहिँ हस्पिटल निर्माण गर्ने एउटा चाहिँ अभियान सुरु गरेको छ। त्यो अभियानलाई सार्थक बनाउनु पनि हामीलाई धेरै हम्मे हम्मे पर्यो। त्यो दौरानमा चाहिँ सूर्योदय नगरपालिका नगर कार्यपालिकाले पनि एकदमै भूमिका खेल्नु भएको छ। त्यसमा नगर प्रमुखज्यू लगायत यो कार्यक्रमलाई सफल बनाउनको लागि पनि केन्द्रीय स्तरमा पनि लबिङ गर्नु पर्यो। घरि नाम आउँछ, घरि नाम काटिन्छ, अब घरि पैसा पर्ला पर्ला जस्तो पनि गर्छ, घरि पैसा नपर्ला नपर्ला जस्तो पनि गर्छ। तर के हो भने राज्यले हेर्ने यो चाहिँ स्वास्थ्यलाई हेर्ने दृष्टिकोण चाहिँ के हुनुपर्थ्यो भने हामीलाई लाग्छ यहाँको चाहिँ क्राइटेरिया, यहाँ आउने चाहिँ पेसेन्टको फ्लो, यहाँ चाहिँ सेवा लिने सेवा प्रदायक संस्थाहरूमध्ये हामी गर्वका साथ भन्न सक्छौँ कि यो फिक्कल स्वास्थ्य केन्द्र चाहिँ नेपालकै नम्बर 1 यो चाहिँ के भन्छ भने स्वास्थ्य बिमाको गर्नुको लागि चाहिँ नेपालकै नम्बर 1 हस्पिटल हामीले सेवा प्रवाह गरेका छौँ। हस्पिटलमा कुनै किसिमको चाहिँ सेवा लिनको लागि चाहिँ स्वास्थ्य बिमाको सेवा लिनु पऱ्यो भने हामी नम्बर 1, हामीले ट्रान्जेक्सनको हिसाबमा पनि नम्बर 1 ट्रान्जेक्सन हामीले गरेका छौँ। तथापि यो ल्याउने क्रममा चाहिँ हामीले हाम्रो यस क्षेत्रका सांसद पूर्व चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ त्यहाँनिर चाहिँ उपस्थिति नभएको भए यो सम्भवै थिएन। हामीले त्यो कोरोनाको चाहिँ घडीमा चाहिँ नाम काटिँदाखेरि धारा धारा त्यहाँनिर चाहिँ त्यसमा चाहिँ सचिवालय चाहिँ हाम्रो पूर्व प्रधानमन्त्रीज्यूको सचिवालयले पनि धेरै सहयोग गर्नुभएको छ। र अन्य कुरा के भने यो नीतिगत हिसाबमा कुरा बनिँदाखेरि सांसदज्यूलाई पनि के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो 15 बेडको हस्पिटलमा मात्र यसलाई सीमित राख्नु हुँदैन। यो यसलाई सीमित भनेको चाहिँ यसको चाहिँ क्याचमेन्ट एरिया र यसको चाहिँ सेवा क्षमता चाहिँ बढाएर चाहिँ हामीले 25 नभए 50 बेडसम्मको चाहिँ सेवा सुविधा चाहिँ हामीले पाउनुपर्छ। बाँकी रहेको के छ भने यहाँनिर अलिकति जग्गाको समस्या छ। यसो क्राइटेरियाले भ्याउने भनेको हामीसँग अहिले तत्कालीन अवस्थामा चाहिँ हाम्रो धनी पूर्जामा 9 आना, 9 रोपनी 2 आना छ। तर यसको क्राइटेरिया भनेको चाहिँ 9 रोपनी 6 आनाले चाहिँ 25 बेडको हस्पिटल हुने रहेछ। यसमा माननीयज्यू आइरहेको बेलामा यो अवस्थामा पनि हाम्रो यसको चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि पनि आगामी दिनमा यसलाई चाहिँ हामीले अहिले डिपिआर बनाउने क्रममा छौँ। डिपिआर बनाउने क्रममा पनि यसलाई भोलिका दिनको चाहिँ अवस्था हेरेर हामीले 25 शय्याकोसम्म बनाउने भन्ने हिसाबले पनि त्यो हिसाबले पनि हामीले चाहिँ डिपिआर तयार पूर्वाधारको विषयमा पनि डिपिआर हामीले त्यो किसिमले तयार गरिरहेका छौँ। र भोलिका दिनमा यो लबिङ गर्ने कुरामा अथवा चाहिँ यो जग्गा खरिद गर्ने विषयवस्तुमा पनि यहाँ माननीयज्यूलाई चाहिँ हामी विशेष यस क्षेत्रकै सूर्योदय नगरवासी, यस फिक्कल क्षेत्रको जनताको तर्फबाट पनि म के अनुरोध गर्न चाहन्छु भने यो सेवालाई चाहिँ अझ थप वृद्धि गर्नको लागि पनि यहाँको चाहिँ अतुलनीय योगदानको हामीले अपेक्षा राखेका छौँ। यो चाहिँ अपेक्षा मात्र होइन, यो चाहिँ हाम्रो हकको रूपमा चाहिँ हामीले यहाँसम्म चाहिँ अनुरोध गर्न चाहन्छु।
उक्त कार्यक्रममा कोभिड-19 को पेन्डामिकको अवस्थामा पनि सूर्योदय नगरपालिकाले निकै राम्रो प्रभावकारी भूमिका खेलेको भन्दै इलामका प्रमुख जिल्ला अधिकारी तुलसीराम सेनाईले सूर्योदय नगरपालिकालाई धन्यवाद दिनुभयो।
यस्ता भवनहरू निर्माण गर्ने क्रममा सहरी विकास विभाग अन्तर्गतका निकायहरूबाट सम्पादन गर्ने गरिएकोमा पछिल्लो समय नीति परिवर्तन भई स्थानीय तहबाट नै सञ्चालन गर्नुपर्छ, स्थानीय आवश्यकता, स्थानीय स्वामित्व ग्रहण हुनुपर्छ र यसको सम्भार र दिगोपना पनि त्यसैमा निहित हुन्छ भन्ने जुन दृष्टिकोणले नीति तय गरौँ र सूर्योदय नगरपालिकामा यो अवसर प्राप्त भयो। यस मानेमा सूर्योदय नगरपालिकाको नेतृत्व लगायत सम्पूर्ण सूर्योदय नगरपालिकाका बासिन्दा आदरणीय सम्पूर्ण जनसमुदायमा हार्दिक बधाई पनि दिन चाहन्छु। र अर्को माननीय जनप्रतिनिधि सभाका सांसदज्यू समेतको उपस्थिति पाउनु भनेको अहिले हाम्रो लागि अहोभाग्यको विषय छ। उहाँ अहिलेको वर्तमान सत्तारूढ दलको वरिष्ठ नेता पनि हुनुहुन्छ। केन्द्रीय राजनीतिमा धेरै उतार चढाव आएको अवस्था छ। त्यस्तो अवस्थालाई पनि आफ्नो जनताप्रतिको प्रेम र यहाँप्रतिको उत्तरदायित्वको जुन एउटा भावनाबाट हामी कहाँ उपस्थित हुनुभएको छ र हामीलाई धेरै उत्साह प्रदान भएको छ। म इलाम जिल्लाको प्रशासनको हिसाबले पनि हामीलाई यस्ता खालका उत्साह प्रदान गर्ने, निर्देशन दिने र आम नागरिकहरूको सेवा प्रवाहमा कसरी विशिष्टीकरण, कसरी गुणस्तरयुक्त रूपमा लान सकिन्छ भन्ने कुरा हामीलाई घचघचाउने जुन काम आज भएको मैले महसुस गर्छु। यसमा म उहाँप्रति आभार व्यक्त गर्न पनि चाहन्छु। र सूर्योदय नगरपालिकामा जुन अहिले जनताको प्यारो संस्थाको रूपमा नगरपालिका अगाडि आएको छ, जनताका प्रत्येक सुख दुःखमा अहोरात्र खटिने यहाँको नगर प्रमुखज्यू लगायतको सम्पूर्ण नगरका जनप्रतिनिधि टिमहरूबाट जुन म विगत 9 महिनादेखि हेरिरहेको छु, यो कोभिडको सन्दर्भमा हेर्ने भने पनि हामीले प्रशासनको हिसाबले कोभिडको यो महामारीमा प्रमुख जिल्ला अधिकारीलाई अलिक बढी जिम्मेवारी दिएको अवस्थामा पनि जुन समन्वय र जुन ढङ्गको सहकार्य भएको छ, मलाई लाग्छ यो इलाम जिल्लाको यो सूर्योदय नगरपालिकाले धेरै ठुलो बोझ उतारेको छ। हामीसँग छिमेकी मुलुक भारतको नाका थियो, यस नाकाबाट नेपाल भूमिमा आउने हजारौँको सङ्ख्यामा प्रवेश गर्नुहुन्थ्यो। उहाँहरूलाई हामीले व्यवस्थित ढङ्गले होल्डिङ सेन्टर लगायतका क्वारेन्टिनमा व्यवस्थापन गर्दै स्थानीय तहले जुन ढङ्गले आफ्नो स्रोत साधनलाई पनि अन्यत्र कटौती गर्दै पनि यो महामारीमा जुन लगाएर एउटा सफलतापूर्वक यो अभियानमा सरिक भएर यो समग्र जिल्लाको एउटा महत्त्वपूर्ण ठाउँलाई सुरक्षित बनाएको हामीले महसुस गरेका छौँ। हुन त सुरक्षित भनिरहँदा आजको दिनमा हिजो लकडाउन भइरहँदा नेपाल सरकारको नीतिअनुसार हामीले विभिन्न विधिहरू अपनाएका थियौँ। अहिले आवात जावत खुला छ, व्यापार व्यवसाय गर्न खुला छ। हामी नागरिक स्तरबाट चेतना स्वयं जागरण गर्नुपर्नेछ, हाम्रो विचार सबल हुनुपर्नेछ, आत्मबल बढ्नुपर्नेछ, हाम्रो खानपिन र व्यवहार र विचारमा परिवर्तन गर्नुपर्नेछ। यो कुराको पनि सूर्योदय नगरपालिकाका आम नागरिकहरू सचेत हुनुहुन्छ भन्ने कुरा हामीलाई लागिरहेछ। आज हेर्ने।
यसरी फिक्कलमा प्राथमिक स्वास्थ्य केन्द्र मात्र रहेको अवस्थामा नगरपालिका र नेपाल सरकारको समन्वयमा यसरी अस्पताल 1500को बन्ने खुसी बन्ने हुँदा स्थानीयवासी नगरवासी अत्यन्तै धेरै खुसी भएका छन्। तर धेरैले सूर्योदय नगरपालिकामा 1500को मात्र होइन, कम्तीमा पनि 25 देखि 50 शय्यासम्मको अस्पताल आवश्यक रहेको पनि बताएका छन्। यद्यपि सुरुवात राम्रो भएको भन्दै नगरवासी निकै हर्षित भएका छन्। उक्त कार्यक्रममा स्थानीयवासी, समाजसेवी, बुद्धिजीवी, नागरिक समाज, राजनीतिक दलका प्रतिनिधि लगायतको बाक्लो उपस्थिति रहेको थियो। आफ्नो स्वागत मन्तव्य राख्नुहुँदै नगर उपप्रमुख दुर्गादेवी भट्टराई।
हाम्रा आदरणीय मान्यज्यूले विशेष पहल र योगदानबाट आज हामीले यो कार्यक्रम प्राप्त गरेका छौँ। त्यसको निम्ति म सूर्योदय नगरपालिकाको तर्फबाट आदरणीय मान्यज्यूलाई विशेष विशेष हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र एउटा सुवर्ण घडीमा, सुवर्ण अवसरमा यहाँहरूको यो उपस्थिति, सानो उपस्थितिले भए पनि एउटा सूर्योदयको नागरिकका निम्ति अति अति आवश्यक सेवाको आज हामीले जुन शिलान्यास गर्ने जुन अवसर पाएका छौँ, त्यसको निम्ति उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई सूर्योदय नगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद। सँगसँगै प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ विशेष स्वागतम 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 भन्दै मेरो आफ्नो स्वागत मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नगर प्रमुख रणबहादुर राईले नगर क्षेत्रमा झन्डै 100 करोडभन्दा बढीको लागतमा विभिन्न योजनाहरू निर्माणको काम अगाडि बढेको बताउनु भएको छ। कन्यामा टिस्टिसिङ हाउसको पनि मुख्यमन्त्री शेरधन राईद्वारा हालै शिलान्यास भएको छ। उक्त कार्यक्रमबारेको भिडियो सामग्री अर्को पटक हामी अर्को विषयवस्तुका साथ अर्को एपिसोडमा लिएर आउनेछौँ। पक्कै पनि यो अस्पताल समयमै निर्माण सम्पन्न होस्, हाम्रो तर्फबाट यही नै शुभेच्छा अर्पण गर्छौँ। धन्यवाद, नमस्कार।